सिरियलको कुरा गरौँ न त है, सिरियलको बेलाको कुरा गरौँ। जुन बेला तपाईँ जोडिनु भएको थियो मेरी बासेमा, अझै त्यो बेलामा त बिस्तारै युट्युबहरू आउन थालिसकेको थियो होइन, तर त्यो बेलामा चाहिँ सिरियलहरू पनि बवाल एकदमै हिट हुने बेला थियो भनौँ न।
हजुर हजुर हजुर, हो नि,
त्यो बेलामा तितो सत्य, जिरे खोर्सानी र मेरी बासैहरू एकदम पपुलर पनि थिए।
हजुर।
कि कम्पिटिसन खालको थियो यिनीहरूमा, अलिकति दुश्मनी जस्तो, कम्पिटिसन जस्तो?
कम्पिटिसन केही थिएन, किनभने एभ्री इयर जस्तो हामी गाई जात्रा भन्ने गर्थ्यौँ एउटा होइन, अनि त्यो गाई जात्रामा सबै एकै ठाउँ भेला, त्यो हेल्दी कम्पिटिसन थियो क्या, हेल्दी कम्पिटिसन।
है पछि गएर त धेरैजना जोडिए पनि, सँगै काम गरे।
सँगै त्यो त्यस्तो केही
त्यो बेलामा चाहिँ को भन्दा को कम खालको।
त्यस्तो हुन्न थियो। त्यो एउटा यस्तो यो मेरो कोठा, त्यो अर्को तपाईँको कोठा, यहाँ यहाँ बस्नुन्जेल हामी राजा हो, त्यहाँ निस्केपछि सबै साझा हो क्या। बुझ्नुभयो मैले भनेको बुझ्नुभयो? यहाँ आफ्नो प्यारामिटरभित्र मात्रै, बाहिर निस्केपछि सबै समान व्यवहार। किनभने हामी त्यही चिजलाई चाहिँ कन्टिन्यू राख्नलाई पनि अग्रज दाजुहरू, हाम्रो सर मदन कृष्ण हरिवंश सरहरूदेखि नै, सन्तोष पन्त सरहरूदेखि नै जुन एउटा कन्टिन्युज आइरहेको यो गाई जात्राले चाहिँ हाम्रो समाज सँगसँगै कलाकारिताको, हाम्रो कलाकारहरूलाई पनि एउटा स्टेजमा ल्याएर बाँधेर राख्थ्यो नि त, त्यसले गर्दाखेरि हामीलाई सहज हुन्थ्यो।
हो। अब युगको कुरा गर्नुभयो नि त तपाईँले, अब अहिले त कसको भ्युज बढी आयो, को ट्रेन्डमा छ, यताउता कुरा थियो।
हजुर,
त्यो बेलामा चाहिँ त्यस्तो खालको यो यसको बढी हेरिरहेको छ, मेरो बढी हेरिरहेको छ, त्यस्तो के पनि
त्यस्तो हुन्न थियो। अब टिआरपी भन्नेको आउँथ्यो, तर टिआरपीमा त्यस्तो धेरै भरोसा र ऊ पनि गरेर हिँडिँदैन थियो, हेल्दी कम्पिटिसन थियो।
हेल्दी नै थियो कम्पिटिसन
अनि अब यस्तो भयो क्या, हामी केलाई चाहिँ भयङ्कर मान्न थाल्यौँ भने नेगेटिभलाई भयङ्कर एकदमै हेभी मान्न थाल्यौँ क्या। को चाहिँ खतरा राम्रो भयो भने जो भाइरल भयो क्या।
अहिले।
भाइरल भनेको त ज्वरो आउँछ होइन, त्यो राम्रो हो रहेछ त, त्यो राम्रो हो रहेछ त, भाइरल भयो अरे, यसलाई त ल्याउनुपर्छ, अहिले इन्टरभ्यू लिनुपर्छ, भाइरल छ यो भने। भाइरल राम्रो होइन, त्यो क्षणिक हो।
ट्रु, हराएर जान्छ।
त्यसले केही न केही भाइरल ज्वरो अथवा भाइरल केही चिजले केही न केही बिगार्छ क्या। तपाईँको शरीरबाट निस्किँदै गर्दा केही न केही लामै बिगारेर जान्छ क्या।
नाइस।
त्यस्तै तपाईँ अहिले भाइरल हुनुभयो, तर निस्किँदै गर्दा त्यो केही न केही त्यसले लिएरै जान्छ। हामी भाइरलमा खुसी छौँ क्या अहिलेको अथवा अहिलेको समाज हामी भाइरलै हेर्ने।
हो, माग्ने दाइ भनौँ न, हाम्रो केदार प्रसाद घिमिरे, उहाँसँग त अब अहिले पनि सहकार्य छ तपाईँको, तर उहाँ त छक्का पन्जासम्म लामै समय सहकार्य गर्नुभयो, तपाईँ अटाउनु भएन है त्यो टिममा?
हजुर, होइन मलाई भन्नु पनि भएको थियो, तर त्यति बेला म अलिकति व्यस्त, म दुई तिनवटा सिनेमा गरेँ मैले, दुई तिनवटामा गरेँ मैले, रेगुलर गरेँ।
टिममा चाहिँ हुनुहुन्थ्यो तपाईँ, तर रेगुलर हुनु भएन,
म अलिकति व्यस्त भएँ। अनि होइन, बोलाउनु त सबै सिनेमामा उहाँहरूले मलाई माया गरेर बोलाउनु भयो, तर मैले मेरो समयले गर्दाखेरि त्यति बेला म अलिक विदेशतिर, हजुरले अघि भनिहाल्नुभयो विदेशतिर, अनि सिनेमा म एकदम कम नै गर्थेँ।
बोलाउनु भएन, आफै जानु भएन।
मलाई एक्ज्याक्ट थाहा भएन कि सिनेमाले मलाई कति बेला खोज्दै थियो भन्ने, म राइट गाइडलाइनमा भइनछु। अनि त्यसले गर्दा स्टेज गरौँ सिनेमा पछि भन्नेमा झन्डै झन्डै सिनेमा छुटिसकेछ। त्यो रियालिटी त हामीले मान्नै पऱ्यो नि त। फेरि अहिले पछिल्लो समयमा फेरि फर्केर आएर सिनेमामै छु, सिनेमा गरिरहेको छु।
दाइसँग राम्रै छ, दिपक दाईहरूसँग।
धेरै धेरै राम्रो छ उहाँहरू त, अब मैले नराम्रो गर्न सक्ने स्थितिमै छुइनँ।
फिल्मको कुरा गरौँ, फिल्म त तपाईँले कमेडी नै बनाउनुहुन्छ भन्ने अलिकति ड्रामातिर जानुभयो तपाईँ, मैजारो।
मलाई मैजारो मलाई भन्न मन लागेको कथा चाहिँ कस्तो भने म अलिक फिल्मी नै छु, फिल्म चाहिँ फिल्मी नै हुनुपर्छ, मिठो मिठो कथा भन्नुपर्छ होला भनेर। ट्रेलर हेर्नुभयो कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ,
होइन, निट एन्ड क्लिन, त्यो त्यस्तो गडाङगुडुङ केही होइन।
सर्र बगेको छ, भिजुअल राम्रो देखिएको छ।
हजुर हजुर, thank you. अनि कमेडी पनि अलिअलि छ, तर यसको मेन जग चाहिँ
उनको स्वेटरको प्रभाव पनि छ अलिअलि, किन फिल त्यस्तै आउँछ, ठाउँ त्यही भएर पनि हो कि कलाकार उही फेरि
पूर्वको ठाउँ कलाकार उही पनि हुनुभयो है, त्यस्तो पनि अलिअलि कता कता यहाँ धेरै होइन होइन मन परेको चिज आयो, राम्रै चिज आयो, अनि thank you पनि भन्छु।
अलिअलि फिल पनि आउँछ, तर त्यो नराम्रो चिज होइन नि, त्यो मन परेको चिज हो नि त उनको स्वेटर त।
अब यस्तो छ, कोहीले कबड्डी जस्तो भए पनि भन्दै हुनुहुन्छ, अनि कोही फेरि जारी जस्तो भए पनि भन्दै हुनुहुन्छ, तपाईँले उनको स्वेटर जस्तो भन्नुभयो, अनि आफूलाई आफ्नो सन्तान चाहिँ फलानु राजाको छोरा जस्तो देख्यो भन्दा त खुसी नै लाग्छ नि त।
ए हो, उनको स्वेटर।
कस्तो लाग्यो जोडाइ चाहिँ ठिक हो नि त। अब मलाई त राम्रो लाग्छ, तर सिनेमा बिल्कुल फरक छ त्यस्तो।
ती तिनटै फिल्म फेरि मन परेका फिल्म, राम्रो लागेका फिल्म हुन् नि त फेरि।
ओ ओ हो हो बिल्कुल हो। अनि हामी त्यही समाजमा हो अनि मैले त्यही पात्रहरू हुन्, त्यसले गर्दाखेरि उस्ता उस्तै लाग्नु अथवा कता कतै हो कि जस्तो छुनु भनेको त उहाँहरूले जति नाम लियो ती सबै मन छुने सिनेमाहरू हुन्। अनि मैले बनाउने प्रयास गरेको पनि एउटा मन छुने मनदेखिको सिनेमा नै हो। त्यसले गर्दाखेरि त्यस्तो लागेको होला, तर सिनेमा अलिकति फरक नै छ।
उनको स्वेटर अलिकति अप्रत्याशित नै चलेको हो या चल्छ भन्ने लागेको थियो तपाईँलाई?
मलाई त चल्छ भन्ने लागेको थियो, त्यो मनदेखिको सिनेमा थियो। त्यसको म्युजिक पनि
भोगाईहरू समेटेर बनेको सिनेमा।
कस्तो हुँदो रहेछ भने जति सिनेमालाई तपाईँले मनदेखि बनाउनुहुन्छ नि, कमर्सियल पार्टो के हुन्छ त्यो सेकेन्डरी भयो, तर फर्स्ट चाहिँ जतिले हेर्छन् मनमा चाहिँ लाग्छ क्या। अनि सिनेमा मनमा लागेपछि त तपाईँलाई त्यसले त एकदमै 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 जे होस्
मलाई पनि असाध्यै मन परेको फिल्म थियो त्यो है। तपाईँको क्यारेक्टर फर्केर आउनु पर्थ्यो जस्तो लागेको थियो, धेरैले त्यो कुरो पनि गर्नुभयो। तपाईँलाई भनेको छ कसैले?
भन्यो मलाई त्यो म तक्नु बुढा अथवा अरू के भन्दै हुन्थ्यो धेरै, तर यो सिनेमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले नै बनाउँ, मेरो रेगुलर देखिरहेको भन्दा भन्ने सोच भएको भएर अलिकति डिफ्रेन्ट चाहिँ बनाउने प्रयास गरेको छौँ। तर जे होस् तक्मे बुढाको छाप नपाए पनि विल्सन विक्रम राईको चाहिँ एउटा नयाँ रूप या अलिकति फरक तरिकाले चाहिँ देख्न पाउनुहुन्छ होला चलचित्रमा यो अब कार्तिकको साथ।
हजुर, म त एकदमै एक्साइटेड छु हेर्नको लागि मैजारो।
म झन् सुपर एक्साइटेड, तपाईँले हेरेर के भन्नुहुन्छ होला भन्ने, किनभने तपाईँ आफू राइटर, तपाईँ कलम चलाउने भएकोले गर्दा तपाईँको कलमबाट निस्किएको अथवा तपाईँले भनेको कुराहरू पनि धेरै हुन्छ नि त, तपाईँलाई थाहा छ नि त दर्शकको के हुन्छ भन्ने।
है है।